निकै दर्दनाक अवस्था, आर्थिक अवस्थाले गर्दा उहाँ उपचार गर्न सक्ने अवस्था पनि छैन। तर देख्दाखेरि मेन्टल गुमेको जस्तो छैन, मानसिक सन्तुलन गुमेकै हो।
बुझ्ने मान्छेले सहयोग भनेको जसरी आफूले जे सक्छ त्यही दिने हो क्या। सहयोग भन्दैमा तपाईँको झोलाभरि पैसा भरेर दिनुपर्ने जरुरी छैन।
जब त म पछि पनि मिलाउन सक्छु गयो भने, तर उहाँको जीवनलाई त मिलाउन सकिँदैन।
नमस्कार, लोकप्रिय खबर अनि जलजला टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तोता भूमिका रसाइली हार्दिक स्वागत गर्न चाहन्छु। हामी पाटन मानसिक अस्पतालमा बसेर तपाईहरु समक्ष कुराकानी गरिरहेका छौँ, किनभने अस्ति हामीले बल्खुबाट 6 महिनादेखि बेवारिसी अवस्थामा बल्खु चोकमा बसेर आफ्नो सडकी जीवन बिताउन बाध्य भएकी लुम्बिका बुढा मगर दिदीको स्वास्थ्य उपचारका लागि हामीले अस्तिको दिनमा पाटन ल्याएका थियौँ र त्यसपछि यहाँ हामीले सिटको अभावले गर्दाखेरि उहाँलाई एक दिन किस्ट लैजानु पर्यो किस्ट मेडिकल कलेजमा। त्यसपछि फेरि आज हामीले उहाँलाई रिटर्न लिएर आएका छौँ। त्यो ल्याउने क्रममा चाहिँ हामीलाई धेरै हाम्रो समाजसेवी दाजु दिदीबहिनीहरूले चाहिँ सहयोग गरेर आज हामी यो ठाउँमा उहाँहरू समक्ष उहाँलाई सुरक्षितसँग यो हस्पिटलमा राखेर उहाँको उपचार क्रमलाई चाहिँ अगाडि बढाउँदै अनि उहाँहरूले पहिलो दिनमा भेटेको कुरा र आज उहाँमा कस्तो परिवर्तन आएको छ यो 3 दिन हस्पिटल बसाइमा, यो छोटो कुराकानी चाहिँ हामी सबैसँग गर्नेछौँ। र हामीलाई केही आर्थिक अभावले पनि निकै सताइरहेको छ, अहिले उहाँलाई एकदमै गाह्रो अवस्था छ। रोल्पा जस्तो ठाउँमा जन्मेकी लुम्बिका दिदीको जीवन साँच्चीकै कहाली लाग्दो छ। जसरी उहाँले एउटा सडकी जीवन बिताउनु भएको थियो, जसरी उहाँ एउटा हेपिएको एउटा गल्लीमा होइन एकजना त्यो मान्छेहरूले, कति मान्छेहरूले उहाँलाई नराम्रो दृष्टिले हेर्थे, कति मानिसहरूले उहाँलाई कुटपिट गर्न पनि खोज्थे होला। उहाँभित्र के भयो, उहाँको लाइफमा के के घटनाहरू भयो त्यो त हामीलाई अहिले हामीले जानकारी पाउन सकेको छैनौँ। तर उहाँलाई देखेको जतिसुकै अवस्था थियो एकदमै गाह्रो अवस्था थियो। मानिसको जीवन यतिसम्म कठिन हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि महसुस गर्न सक्नुहुन्छ र हामी पनि महसुस गरिरहेका छौँ। सो आजको यो हस्पिटल बसाइसम्ममा चाहिँ हामीलाई एकदमै आर्थिक अनि भौतिक रूपले सहयोग गर्ने समाजसेवी एवं गायक नवीन खड्का दाजुसँग चाहिँ म कुराकानी गर्दैछु। सो स्वागत छ दाइ हजुरलाई।
धन्यवाद भूमिका बहिनीलाई र यो जलजला टिभी अनि लोकप्रिय खबर हेर्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई म नवीन खड्का तर्फबाट नमस्ते गर्न चाहन्छु।
दादा, अस्ति तपाईँले चाहिँ हाम्रो लुम्बिका दिदीलाई चाहिँ हामी रेस्क्यु गर्ने टाइममा चाहिँ तपाईँ सँगै आएर त्यति रातिको समयमा पनि आएर हामीलाई सहयोग गरिदिनु भयो होइन। सो उहाँलाई पहिलोचोटि भेट्दाखेरिको अवस्था चाहिँ कस्तो लागेको थियो? उहाँलाई यो ठाउँमा हामी ल्याउन सक्छौँ जस्तो केही सोच्नु भएको थियो?
पहिलोचोटि चाहिँ मान्छेलाई कस्तो लाग्यो भन्दा जब यो भिडियो सार्वजनिक गर्ने छोइसाङ लामाजी हुनुहुन्छ, त्यो भिडियो हेरिसकेपछि हामीले उहाँले हालिसके तत्कालै भाइरल पनि भयो र हामी सबै रोल्पालीको नाताले र सामाजिक क्षेत्रमा निकै लागिरहेका मान्छेहरूलाई एकदमै मन छोयो।
हजुर हजुर
त्यो बहिनीको आफ्नो नेचर पनि हेर्दाखेरि होइन, ऊ आफूले मेन्टल घुमेको हो कि होइन, हाफ हो कि होइन टाइपको पनि जस्तो, फेरि सडकको गल्लीमा छ यो चिसो मौसममा होइन, एक सरो कपडा, सामान्य पातलो कुर्ता सुरुवालमा, सलको भरमा, त्यो पनि कार्टुन के अरे बोरा ओछ्याएर होइन राति सडकमा बस्ने त्यस्तो एकदम दर्दनाक त्यो भिडियो देखिसकेपछि चाहिँ एकदमै मन छोयो क्या, चसक्क मन छोयो।
हजुर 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 हजुर
छोसाङजीलाई धेरै धेरै धन्यवाद दिन्छु यो भिडियोको लागि। र त्यसपछि चाहिँ त्यति बेला चाहिँ धेरै मेरो मन पनि र धेरै साथीहरूलाई मैले सल्लाह गरेँ के गर्न सकिएला त, बरु अप्ठ्यारो भयो भन्ने भयो।
हजुर
हाम्रा धेरै साथीहरू जस्तै नन्द घरतीजी भयो, लेखप्रसाद रोका अन्तर्राष्ट्रिय रोल्पाली समाज भयो, सोसाङजी भयो, वीरेन्द्र ओलीजी हुनुभयो मिडियाबाट, अनि उहाँको आफन्तलाई पनि तुरुन्तै बोलाउने काम यता वीरेन्द्रजीहरूले अनि सोसाङजीहरूले गर्नुभयो।
हजुर
र अनि जब बहिनीको भिडियो एकचोटि हालिसके बहिनी भाग्नुभयो क्या, दुई दिन चाहिँ भागिसकेपछि हामीलाई पत्ता लगाउन यस्तो गाह्रो भयो।
हजुर हजुर
छोसाङजी र हामी अनि वीरेनजी हामी चारजना फेरि खटेको खटै कतै के अरे श्रीनियामा गएको छ कि भन्ने टाइपको पनि भयो, त्यहाँ जाँदा पनि त्यहाँ पनि पत्ता लागेन। त्यसपछि हामी दिनभरि कलेज पनि गएछ भन्ने खबर आयो, कलेजमा जाँदा पनि भेटाउन सकेनौँ त्यो बहिनीलाई। अनि बल्ल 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 हामी ल बहिनी भेटेन भन्ने भयो, निराश टाइपले हामी फेरि फर्क्यौँ दुई दिनपछि।
हजुर
अनि छोसाङजीले फेरि कालीमाटीमा ठ्याक्कै अर्को सम्पर्कबाट आएर कालीमाटी भेट्यौँ राति करिब करिब 5 बजीतिर उहाँले भेटाइसकेपछि हामी 6 बजे 6:30 बजे तुरुन्तै पुगेका थियौँ र बहिनीलाई तुरुन्तै रेस्क्यु गरेर यो बहिनीलाई जसरी हुन्छ उपचार गराउनुपर्छ, यो बहिनीले नयाँ जीवन पाउन सक्छ, हामी सबैको साथ र देश विदेशमा रहने तपाईँ सबैले सहयोग गर्नुभयो भने चाहिँ नयाँ जीवन पाउन सक्छ भन्ने चाहिँ लाग्छ।
हजुर हजुर। सो उहाँको स्वभावमा चाहिँ आज त 3 दिन हस्पिटल बसाइ भयो, 2 दिन होइन, लगभग हामी 2 दिन हस्पिटल बसाइमा बस्यौँ। सो त्यो पहिलेको उहाँ सडकी जीवन बिताउँदाखेरिको अवस्थामा जसरी हामीले देखाएको थियौँ र आज हामी जुन अवस्थामा उहाँलाई हस्पिटलमा देखिरहेका छौँ साँच्चीकै हामीलाई लाग्छ उहाँ साँच्चीकै निको त हुन सक्नुहुन्छ। सो यहाँलाई चाहिँ व्यक्तिगत तर्फबाट कस्तो लाग्छ?
आशावादी म 100% नै छु, उहाँ तुरुन्तै निको हुनसक्छ भन्ने विषयमा म एकदम ढुक्क छु।
हजुर
तर त्यसका लागि पहिलो प्राथमिकता आर्थिक विषयवस्तु हो। उहाँहरूको आफन्तसँग सल्लाह गर्दाखेरि उहाँको 8 बहिनी परिवार होइन घरमा, अनि एक भाइ सानो चाहिँ जो चाहिँ 4 वर्षको भयो होइन, अनि भन्ने बहिनीले भनेअनुसार उहाँको रिलेटिभ आफन्तले पनि भन्नु होला।
हजुर
त्यसपछि उहाँको वृद्ध बुवा आमा जसले आमाले कान सुन्नुहुन्न, अनि भएको केही दिदीहरू चाहिँ विवाह गरेर गइसक्नु भएको अवस्था भनेपछि त उहाँलाई त कसैले सहयोग गर्ने अवस्था छैन।
हजुर
अर्काको पराई घरमा गइसकेको मान्छेले आर्थिक दिने कुरा भएन। पारिवारिक अवस्था पनि निकै दर्दनाक अवस्था, आर्थिकली अवस्थाले गर्दा उहाँ उपचार गर्न सक्ने अवस्था पनि छैन।
हजुर
र अर्को कुरा चाहिँ जब त्यो बहिनीलाई हामीले रेस्क्यु गरिसकेपछि, भेटिसकेपछि हामीलाई अलिकति अन्यलता के भइदियो भन्दा छेसाङजी, वीरेनजी हामी जति पनि खट्यौँ कसरी त्यसलाई हस्पिटलसम्म पुर्याउने होला त, ट्याक्सीमा पुर्याउनु पर्यो, भोलि मान्ने हो कि होइन, भागिदिने हो किन, कतै केही गरिदिने हो किन भन्ने थुप्रै डर पनि भयो।
हजुर हजुर
र आर्थिकलाई कसरी म्यानेज गर्ने त, खर्च धेरै लाग्ने हो किन, फेरि हामीसँग पनि हामीले आफ्नो काम छोडेर हिँडिरहेको छौँ, भौतिक रूपमा हिँड्दा हिँड्दै पनि मन हुँदा हुँदै फेरि कहिलेकाहीँ के हुँदो रहेछ हामीसँग पनि त नआउन सक्छ त्यो दिन, हामी आफैले पनि त ऋण खोजेर गर्ने कुराहरू पनि अलिक गाह्रो कुरा होइन, बरु सबैले जहाँ सक्छौँ अलिअलि उठाउँ भनेर हामी जुट्यौँ र ट्याक्सीमा दौडाएर त्यति नै त्यो भिडियो पनि आइसकेको छ जलजला टिभीबाट अनि हाम्रो अर्को मिडियाबाट पनि आइसकेको छ।
हजुर हो हजुर
तर ल्याइसकेपछि हामीले पाटन हस्पिटलमा लग्यौँ। त्यहाँ चाहिँ उसले जुन चाहिँ मिडियामा बोलेको छ, म नानी फाल्नु छ, औषधि दिनलाई मलाई पैसा दिनु न भनेर छेसाङजीलाई त्यो दर्दनाक रूपले उहाँले कस्तो आग्रह गर्नुभएको छ होइन।
हो।
अनि त्यसपछि चाहिँ रोडमा चाहिँ सरसफाइ गरेर बस्ने, हामीले त्यो सबै उसलाई कतै रेप भयो किन होइन, सडकका गल्लीहरूमा चाहिँ बस्दाखेरि कुनै ट्यापे गजरियाहरूले चाहिँ उसलाई चाहिँ समातेर रेप गरे कि भन्ने हामीलाई त्यो त एकदमै ठुलो चिन्ता थियो। र हामीले जब पाटन हस्पिटलमा उहाँको सबै रिपोर्ट चेक गर्दाखेरि चाहिँ राम्रै पोजिटिभ आएको छ, नेगेटिभ छैन। त्यसले हामीलाई अत्यन्तै खुसी बनाएको छ।
अनि हामीले थाहा पाए अनुसार चाहिँ उहाँ फिजिकल्ली एकदमै फिट हुनुहुन्छ होइन, त्यस्तो एकदमै ठुलो रोग उहाँलाई केही छैन।
र
उहाँलाई समस्या भनेको चाहिँ अहिले मानसिक रोगले नै अलिकति ग्रस्त भएको देखिन्छ। सो यो विषयमा चाहिँ आर्थिक सपोर्टहरू अहिलेसम्म चाहिँ हामीलाई कतिसम्म आएको छ, उहाँको औषधिलाई अहिले तत्काललाई चाहिँ औषधि गर्ने वातावरण भएको छ कि छैन, यो पनि एकचोटि जानकारी गराइदिनुहोस् न तपाईँले।
अहिलेसम्म त खास गरी आर्थिक हिजोसम्म थिएन। हामीले हिजो यहाँ चाहिँ पाटन हस्पिटलमा बेड नपाइसकेपछि के अरे किस्ट हस्पिटलमा लानु पर्यो।
हजुर
अनि एकजना हामी त्यहीँ पाटन हस्पिटलमै बहिनीको चेक गराउँदाखेरि मनु गुरुङ दिदी त्यहीँ हस्पिटलमै कुरुवा बस्नु भएको रहेछ। उहाँले चाहिँ यो बहिनीको देख्नुभयो होइन, ललितपुर निवासी हुनुहुन्छ उहाँ चाहिँ।
हजुर
उहाँले चाहिँ कुर्न आएको मान्छेले रु 500 रुपियाँ मेरो तर्फबाट सहयोग गरिदिनु त्यो बहिनीको अवस्था देखेर भनेर उहाँले सहयोग गरिदिनु भयो सुरुमा। अनि त्यसपछि बाँकी चाहिँ हिजो दिनभरि त्यति साह्रो भएन। हामीले किस्टमा राख्दाखेरि अहिले व्यक्तिगतमै हामीले ऋण खोजेर गरेका छौँ।
हजुर
उहाँहरूलाई पनि पारिवारिक रूपमा उहाँले खल्तीबाट पैसा गाउँबाट बिचै बाटोबाट आउनु भएको रहेछ, उहाँहरूसँग पनि पैसा छैन भन्ने छ, आर्थिक अवस्था गाह्रो भएको छ भन्नुभएको छ।
हजुर
अनि मैले र हामी छेसाङजीले अहिले आफैले व्यक्तिमा ऋण गरेर हालेका छौँ र केही व्यवसायी केही साथीहरूलाई आग्रह गरेका छौँ र उहाँहरूको खै अब कति दिनुहुन्छ कति दिनुहुन्न थाहा छैन। र अहिले भर्खर हामीले त्यो किस्टबाट पाटन ल्याइसकेपछि उपराष्ट्रपति जेठापुत्र होइन युवा नेता जितेन्द्र पुन फेमसजीले चाहिँ रु 10,000 दिनुभएको छ।
हजुर
उहाँले त्यो हामीले लिस्ट बनाउँदैछौँ, त्यो सार्वजनिक गर्नेछौँ। र भर्खरै मात्र भूमिका रोका मगर माननीय शिक्षा तथा स्वास्थ्य लेखा आयोगको सभापति जयपुरी घरतीको स्वकीय सचिव हुनुहुन्छ र उहाँले रु 1000 दिनुभएको छ। उहाँ पनि बहिनीलाई भेटेर सान्त्वना दिनुभएको छ। र विशेष गरी चाहिँ जयपुरी घरतीले यो पाटन मेन्टल अस्पतालमा चाहिँ फेरि बेड पाउन एकदमै गाह्रो हो, उहाँले चाहिँ सहयोग गरिदिनु भयो।
हजुर
उहाँको यहाँको हाकिम साहबलाई पनि भनिदिनु भयो, बेड थिएन, सायद एउटा दुइटा इमर्जेन्सी बेड राख्नु भएको थियो होला, अनि बल्ल बल्ल चाहिँ बेड पाइयो, त्यही खुसी लाग्छ। र अब चाहिँ बहिनीले राम्रो उपचार पाउँछ र जयपुर दिदीलाई धेरै धेरै धन्यवाद, फेमसजीलाई धन्यवाद दिन चाहन्छु।
ओके, ठिकै छ।
र यति भनेर मैले एउटा सानो अनुरोध गरेँ, धेरै मैले बोलिराख्दा फेरि गाह्रो हुन्छ, यहाँ धेरै हुनुहुन्छ।
हजुर हजुर हजुर
यो बहिनी एकदमै निको हुनसक्छ, त्यसका लागि आर्थिक अभाव निकै गाह्रो छ होइन।
हजुर
सकेसम्म जसले सक्नुहुन्छ बहिनीकै नाममा पठाइदिए पनि हुन्छ, उसको नागरिकता छैन, उहाँको भिनाजु हुनुहुन्छ।
हजुर
हामी एउटा समिति बनाएका छौँ, अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज लागेको छ, लेखराजजी हुनुहुन्छ। त्यसपछि हाम्रो नन्द घरती 18 कलाकार मगरा टिम हुन्छ, म आफै स्वयं कलाकारमा आबद्ध छु र यो बहिनीका लागि लागिरहेका छौँ। शेषङजी हुनुहुन्छ, मिडियाबाट साथी वीरेनजी लाग्नु भएको छ, रूपाजी लाग्नु भएको छ। यहाँहरू जति सक्नुहुन्छ होइन, आफूले गाछ काटेर आफ्नै एउटा रिचार्ज हुन्छ नि, आफूले कसैले ड्रिङ्क गर्दै हुनुहुन्छ भने एक दिनको ड्रिङ्कलाई छोडेर भए पनि यो बहिनीलाई नयाँ जीवन दिन सकिन्छ। आज मात्रै म निकै भावुक भएँ जब कि हस्पिटलमा यो बहिनीले पुगेको थिएँ त्यहाँ। त्यहाँ पुग्दाखेरि बहिनीले चाहिँ मजाले त्यो बिबिएस फर्स्ट इयरको चाहिँ होमवर्कहरू गर्ने, पढ्न चाहने होइन, तर देख्दाखेरि मेन्टल गुमेको जस्तो छैन, मानसिक सन्तुलन गुमेकै हो, तर उसलाई उपचार गराउन सक्यो भने उसले नयाँ जीवन पाउन सक्छ र उसले भविष्यमा केही न केही देशका लागि योगदान गर्न सक्छ। मैले त्यो सम्भावना देखेको छु र चाँडै उपचार हुनेछ बहिनीलाई।
ओके, ठिक छ, म दाइसँग फेरि पनि कुरा गर्ने नै छु। सो यसरी आज लुम्बिका दिदीको अवस्था त्यो दिन सुन्न बित्तिकै बाटैबाट छोडेर होइन, आफ्नो केही कुरा पनि तयारी नगरेर काठमाडौँको नाइट चढेर सिधै आफ्नो मान्छेलाई भेट्न हतारिएर आउनु भएको थियो। सो पहिलो दिन त्यो अवस्थामा देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागेको थियो? त्यति समयपछि यसरी सकुशल भेटिएला भन्ने कहिले सोच्नु भएको थियो?
त्यस्तो चाहिँ मलाई अब जब म नाइटमा आएँ, नाइटमा आइसकेपछि यस्तो भेटौँला भन्ने मलाई केही चिताएको पनि थिएन।
हजुर
र मलाई चाहिँ जुन अब उहाँ छेसाङजीले हाल्नुभयो, भाइरल गर्नुभयो भिडियो, त्यो भिडियो मलाई धेरै मेरो हृदयमा छोयो।
हजुर
अनि उहाँको कारणले नै हामी चाहिँ, उहाँले त्यो गरेको कारणले हामी भेट्न सक्यौँ। र म नाइटमा आएँ, आइसकेपछि चाहिँ म चाहिँ आएर म चाहिँ उहाँ एकजना सरलाई फोन गरेँ, उहाँले चाहिँ फोन गरेँ, उहाँ चाहिँ राति 12 बजीसम्म खोज्नु भएछ उनलाई।
हजुर हजुर हजुर
अनि खोजिसकेपछि चाहिँ उनी चाहिँ त्यो ठाउँमा 12 बजीसम्म त्यो बेला चाहिँ आएनछन्, सधैँ आउने मान्छे त्यो बेला आएनछन्।
हजुर
नआएपछि म अन्त्य गएँ। गइसकेपछि चाहिँ म फेरि बिहानपल्ट फेरि उहाँहरूसँग सबैसँग भेटघाटी भयो। अनि भेटघाटी भएर उहाँ सर अनि सबै सरहरूसँग, पत्रकार सबैसँग भेटघाटी भएर सल्लाह भयो, कहाँ चाहिँ के गर्ने कसो गर्ने भन्ने सल्लाह भयो।
हजुर
अनि सल्लाह भइसकेपछि पछि खोजी गर्ने क्रममा चाहिँ पछि उनलाई भेटाइयो। भेटाइसकेपछि चाहिँ मलाई धेरै खुसी लाग्यो, मलाई भित्र आत्मैदेखि धेरै खुसी लाग्यो कि ओहो, म यस्तो सोचेको पनि थिएन, मैले यस्तो भेट्छु होला भन्ने मलाई लागेको पनि थिएन।
हजुर। अनि तपाईँले चाहिँ यो खबर उहाँ यस्तो सकुशल नै हुनुहुन्छ, उहाँभित्र चाहिँ जुन चेकअप गर्दा उहाँले भिडियोमा चाहिँ भनिरहनु भएको थियो नि त, मेरो पेटमा बच्चा छ, नानी छ, फाल्नु पर्यो, पैसा देऊ भन्नुभएको थियो। त्यो कुराले चाहिँ हामीलाई अलिकति शङ्कात्मक बनाएको थियो होइन। त्यो सँगसँगै उहाँलाई केही रोगहरूले एट्याक गरेको त छैन भन्ने कुरामा हामी एकदमै चिन्तित थियौँ र त्यो लक्कीली रिपोर्ट एकदमै राम्रो आयो। यो बारेमा चाहिँ उहाँको फ्यामिलीलाई, घर परिवारमा बुवा आमाहरूलाई खबर गर्नुभयो हजुरहरूले, नानी चाहिँ अहिले एकदमै ठिक छ यस्तो भनेर चाहिँ?
हो, यो कुराले चाहिँ उहाँको फ्यामिली दिदीहरूलाई पनि धेरै चिन्ता बनाएको थियो, यो कसरी के गर्ने होला, कसरी कुन ठाउँ लगेर चाहिँ उपचार गर्ने होला, 5-6 महिना भएको भए जवाइँ केही नगर्नु होला, बुढा हामीले पालिदिउँला भनेर भन्नुभएको थियो।
हजुर हजुर
यो कुरालाई अहिले हामी आएर यहाँ आएर पाटन अस्पतालमा देखाउँदाखेरि उहाँको रिपोर्ट हेर्दाखेरि चाहिँ केही पनि छैन, उसको रिपोर्ट चाहिँ सिम्पल नर्मल नै छ।
हजुर हजुर।
त्यो धेरै खुसी लाग्यो। खुसी लागेपछि मैले घरतिर घर परिवारले फोन गरेँ, फोन गरेको छु।
उहाँहरूको मेन कुरा मम्मी बाबाको रेस्पोन्स चाहिँ के छ? तपाईँसँग कुरा भएको छ कि छैन?
ससुराहरूसँग।
ससुरा साथ।
मम्मीको चाहिँ छैन, बुवाकोसँग चाहिँ मेरो कन्ट्याक्ट भइरहेको छ। आज पनि 2 पटक भयो।
हजुर
अनि उहाँ खुसी नै हुनुहुन्छ, उहाँ एकदमै खुसी हुनुहुन्छ। यस्तो सायद यस्तो अवसर पाउनु भनेको चाहिँ धेरै भाग्यको कुरो हो।
हजुर
यो सायद उहाँ सरहरूले चाहिँ नगरेको भए उहाँ होइन, उहाँ जयपुरी दिदीहरूले उहाँले धेरै साथ दिनुभएको छ र यो अवसर हामीले पाउने पनि थिएनौँ होला। चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले चाहिँ हिजो नै हामीले यहाँ अस्पतालबाट हामीले चाहिँ रिफर गरिसकेका थियौँ, घर पठाइसकेका थियौँ।
हजुर।
अनि पछि उहाँ नवीन सर आउनुभयो, अनि उहाँले नै हामीले धेरै सपोर्ट गर्नुभयो कि उहाँ आएर डक्टरहरूसँग भेट्नुभयो होइन, उहाँको कन्ट्याक्ट गर्नुभयो, फोन गर्नुभयो। उहाँले गर्दाखेरि नै हामीले चाहिँ यहाँ अस्पतालमा भर्ना गर्न सक्यौँ। मलाई धेरै खुसी लागेको छ।
भनिसकेपछि अब आगामी दिनहरूमा चाहिँ तपाईँ बिरामी कुरुवाको रूपमा चाहिँ तपाईँ बस्नुहुन्छ होइन।
हजुर,
सो हिजो रातिसम्म चाहिँ उहाँलाई जुन ठाउँमा हामीले हस्पिटलबाट ल्यायौँ नि, त्यसपछि त तपाईँहरू बस्नुभयो। सो उहाँको बानी आनी चाहिँ अलिकति त्यही दिन हामीले झसक्क देख्न बित्तिकैको रियाक्ट र अहिले हस्पिटल ल्याउँदाखेरिको केही सुधार भएको पाउनुहुन्छ तपाईँ एक दुई दिनभित्रमा?
त्यसको सुधार लगभग लगभग अब त्यो बेलाको स्थिति र अहिलेको स्थिति भन्नुपर्दा केही हल्का केही फरक त छ, र पनि चाहिँ अब यो यस्तो मेन्टलको समस्यामा चाहिँ तत्कालै चाहिँ फरक हुन सक्दैन, बिस्तारै हुने कुरा हो नि, केही सुधार हुनेछ बिस्तारै।
हजुर हजुर। भनिसकेपछि हामी सबैजना खुसी पनि छौँ उहाँ सन्चो हुनुहुन्छ भनेर। र अर्को कुरा दुखी केमा छौँ भने हामी उहाँलाई चाहिँ आर्थिक सहयोगले गर्दा अलिकति अभाव परिरहेको छ होइन। हामीले उहाँलाई चाहिएको कुरा, एकदमै निडी भएको कुराहरू चाहिँ उहाँले भन्न बित्तिकै फ्याट्ट ल्याएर दिन सकेको छैनौँ, किनकि हामी पनि काम गर्ने सिलसिलामै उहाँलाई भेटेर त्यस्तो अवस्थाबाट ल्यायौँ। तर अहिले खोज्दै जाँदाखेरि उहाँलाई चाहिँ उहाँसँग केही पनि छैन, लगाउन एक सरो कपडा छ, अनि त्यस पछाडि उहाँलाई ब्रस मन्जनदेखि एउटा मान्छे भइसकेपछि उसलाई चाहिने जति पनि आधारभूत आवश्यकताहरू हुन्छन् त्यो आवश्यकताहरू चाहिँ हामीले परिपूर्ति गर्न सकिरहेको छैनौँ अहिले। इभन उहाँलाई, दर्शकहरूलाई यो कुरा मैले सेयर गर्नै पर्छ, उहाँसँग लगाउनको लागि उहाँको इनियर वस्त्रहरू पनि छैन। त्यो कुराहरू पनि हाम्रो रूपा म्यामले आज भर्खरै कलाकार हाम्रो रूपा लामाजी पनि हामीसँग उहाँलाई सहयोग गर्न अनि भेटेर हौसला प्रदान गर्न भनेर आउनुभएको छ। उहाँले किनेर ल्याइदिनु भयो, मैले लिएर आएँ। अनि सो त्यो कुराहरूले चाहिँ के पनि बताउँछ भने उहाँ कस्तो जीवन चाहिँ जिइरहनु भएको रहेछ, बिना वस्त्रको भनौँ न होइन। एउटा छोरी मान्छेलाई, एक त नारीलाई कति धेरै कपडाहरूको उहाँको पनि त इच्छाहरू थियो होला होइन, त्यो इच्छालाई मारेर जसरी उहाँ सडकै जीवन बिताउनु भयो, त्यो जीवन साँच्चीकै एकदमै हामीलाई सम्झिँदा नै डर लाग्दो छ। सो हाम्रो रूपा म्यामलाई चाहिँ आज भेटेर उहाँलाई एकदमै सहयोगको लागि आउनुभयो, उहाँलाई हौसला प्रदान गरिदिनको लागि आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँलाई यो हाम्रो दुईवटै मिडियाबाट स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरूको कारणले गरेर आज मैले उहाँलाई सहयोग गर्न पाएँ होइन, एकदम खुसी लागिरहेको छ मलाई।
हजुर
विशेष गरी जो पनि उहाँ लुम्बिकाजीको लागि चाहिँ अहिले एकजुट भएर लागिरहनु भएको छ, उहाँहरूलाई मनैदेखि धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर
जस्तै तपाईँहरू मिडिया पर्सनबाट भयो, उहाँ दाइलाई अनि उहाँहरूलाई होइन, नवीनजीलाई विशेष धन्यवाद अनि दाइलाई धन्यवाद दिन चाहन्छु।
हजुर
अब मान्छेले एउटा सहयोग भन्ने बित्तिकै के सोच्नुहुन्छ भने अलि धेरै दियो भने मात्र सहयोग भन्ने सोच्नुहुन्छ होइन।
हजुर
जसरी अघि उहाँले एउटा नाम लिनुभयो क्रिस्ट हस्पिटलमा कसले 500 भने, त्यो पनि त्यो झन् एकदम ठुलो सहयोग हो के।
एकदमै
बुझ्ने मान्छेले सहयोग भनेको जसरी आफूले जे सक्छ त्यही दिने हो क्या। सहयोग भन्दैमा तपाईँको झोलाभरि पैसा भरेर दिनुपर्ने जरुरी छैन।
हजुर ओ
मैले जस्तो सक्छ मैले त्यस्तै सहयोग गर्ने हो होइन।
हजुर
मैले सोचेँ म एउटा एज अ लेडिज भएर नवीनजीसँग मेरो हिजो कुरा भयो, अनि मलाई चाहिँ के सोचाइ आयो भने मेरो एउटा लेडिज भएर मलाई त कति कुराहरूको आवश्यक पर्छ भने झन् उहाँ त सडक जीवन जिरहेको मान्छे, उहाँलाई कति कुराहरू आवश्यक छ होइन, धेरै कुराहरूको उहाँलाई आवश्यक छ।
हजुर हजुर
मैले अब उहाँलाई आज मैले पेन्टी ब्राहरू लिएर आइदिएँ, मैले उहाँको लागि कपडा पनि लिएर आउनु खोजिरहेको थिएँ, फेरि मलाई थाहा थिएन नि त उहाँको साइज कत्रो छ कस्तो लाग्छ भनेर।
हजुर
अनि मैले नवीनजीसँग पनि कुरा गरेँ, अनि फेरि भोलि साट्नु लाने यताउता भन्दा पनि अब बिरामी एज अ बिरामी मान्छे भए भए त चेन्ज गर्न नि मिल्थ्यो, उहाँ त अब मेन्टल अब अवस्था नै ठिक नभएपछि उहाँलाई कसरी ट्राई गराउने होइन, ट्राई गराउन नि एक्लैले सक्दैन। त्यो कुराहरूलाई चाहिँ मैले नवीनजीसँग सेयर गरेर आज मैले मान्छे हेर्छु अनि भनेर उहाँलाई मैले म भोलि लिएर आउँछु उहाँको लागि कपडाहरू, भोलि या पर्सि कहिले टाइम मिल्छ म उहाँलाई फेरि भेट्न आउँछु एकचोटि।
हजुर। सो यो तपाईँको यो एकदमै महत्त्वपूर्ण समय अनि तपाईँको यो महत्त्वपूर्ण सहयोगलाई एकदमै हामी आत्मसात गर्न चाहन्छौँ। तपाईँ आफ्नो कार्यव्यस्ततालाई छोडेर होइन यति आज बिहानदेखि तपाईँ हामीसँग हुनुहुन्छ, बिरामीसँग कुरा गरिरहनु भएको छ, बिरामी पनि एकदमै खुसी हुनुहुन्छ के तपाईँहरू हामी सबैलाई देखेर। सो उहाँलाई देख्न बित्तिकै चाहिँ तपाईँलाई के फिल भयो? तपाईँ बिरामी भेट्छु भनेर चाहिँ हाम्रो कुरा सुन्नुभयो नि त, नवीन दादाले कल गर्नुभयो, अनि उहाँलाई देख्न बित्तिकै चाहिँ झट्ट देख्न बित्तिकै के कुरा चाहिँ मनमा याद आइहाल्यो तपाईँलाई?
अब मलाई चाहिँ कस्तो, म त एकछिन त अचम्म पनि परेँ कि होइन, मान्छे कस्तो लाइफ पनि जिउन बाध्य हुँदो रहेछ होइन।
हजुर हजुर
हामी त एकदम लकी रहेछ, कमसेकम हाम्रो सबै कुराहरू ठिक छ होइन, एकदम लकिली त्यो।
हजुर
अनि उहाँलाई सहयोग गर्न पाउनु भनेको झन् म चाहिँ डबल लकी फिल गरेँ क्या, मैले चाहिँ उहाँ यस्तो फिल गरेँ कि होइन।
हजुर
अब एउटा नर्मल मान्छेलाई त हामी सहयोग गर्ने नै भइहाल्यौँ होइन, एज अ अननर्मल मान्छेलाई सहयोग गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो जस्तो फिल भयो क्या मलाई चाहिँ आज।
हजुर
अनि उहाँसँग कुराहरू गर्दाखेरि होइन कस्तो अचम्म लाग्ने कि यस्तो राम्रो बोली होइन, उहाँ कति पोलाइट के, कति मिठो बोली, अनि कहिलेकाहीँ मात्र रिसाउनु हुँदो रहेछ होइन।
हजुर
मेन्टल्ली प्रब्लम पनि उहाँलाई सायद चाँडै रिकभर हुन्छ होला।
हजुर
अब जस्तै अब आजदेखि दबाई चलायो भने केही हप्तामा नै एकदम राम्रो रिजल्ट आउँछ होला जस्तो फिल भयो क्या मलाई। अब सहयोग त आफ्नो ठाउँबाट आफूले जति सक्ने त्यति गर्ने हो होइन। अब म चाहिँ मैले कसरी सक्छु होइन, मैले अब बहिनीको लागि उहाँको लागि मैले केही कपडा किनेर कति आर्थिक आफ्नो मेरो हैसियतले जति सक्छ म त्यति गर्ने हो होइन।
हजुर
थोरै आर्थिक सहयोग पनि गर्छु म।
हजुर
मैले उहाँलाई कपडाहरू पनि लिएर आइदिएँ, अब केही कपडाहरू अझ लिएर आइदिन्छु। उहाँलाई एउटा कलेज जाने ब्याग चाहियो भन्नुभएको छ, म ब्याग पनि लिएर आइदिन्छु उहाँलाई होइन।
हजुर
अनि मेकअपको सामान भन्नुभएको छ, म जस्तै राम्री बन्ने भनेर अघि उहाँले भन्नुभएको छ, म उहाँलाई मेकअपको सामानहरू, ब्रस, मन्जन अनि ब्याग, अनि उहाँले फेसवास भन्नुभएको छ, फेसवास।
साबुन भयो।
अनि त्यसपछि उहाँलाई कलेज जाने, स्पेसली कलेज जाने ब्याग चाहियो मलाई, म कलेज बल्खु कलेज पढ्ने भन्नुभएको छ, अनि उहाँलाई त्यो एउटा कलेज ब्याग लिएर आइदिन्छु। अनि त्यसपछि अरू साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हामीले जसरी सक्छ त्यसरी सहयोग गर्ने हो होइन। तपाईँहरूले कति सक्नुहुन्छ, 500, 1000, 200, 300, 1000, 3000, 4000, 5000, जसरी सक्छ त्यसरी सहयोग गरिदिनुहोस् होइन। कुनै दिन हाम्रो पकेटमा राख्दा राख्दा हराएर पनि जान सक्छ त्यो पैसाहरू, कुनै दिन हामीले मिसयुज पनि गरिरहेको हुन्छ। त्यो पैसा चाहिँ उहाँको लागि तपाईँहरूले सहयोग गरिदिनु भयो भने उहाँले नयाँ जिन्दगी पाउँछ होइन। उहाँले यो भोलि उहाँ एउटा निको भएर यो हस्पिटलबाट निस्किँदा चाहिँ यति प्राउड फिल गर्छ होला कि त्यो सहयोग गर्ने मान्छेले होइन।
हजुर।
तपाईँहरू पनि त्यो फिल गर्नुहोस्।
तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् उहाँको लागि भन्न चाहन्छु।
Okay, thank you very much, तपाईँलाई एकदमै महत्त्वपूर्ण समय पनि दिनुभयो। अनि म त्यसङ लामा दाईतिर जान्छु, किनकि उहाँले गर्दा चाहिँ आज उहाँ जुन अवस्थामा हुनुहुन्छ, जुन सेवा सुविधाहरू आज उहाँले पाइरहनु भएको छ, त्यो चाहिँ हाम्रो दाईलाई जान्छ सब क्रेडिट, जसले चाहिँ लाइभ मार्फत फेसबुक लाइभ गरेर चाहिँ हामीलाई चिनाउनु भएको थियो, उहाँ समक्ष भेटाउनु भएको थियो होइन। सो दाई स्वागत छ तपाईँलाई फेरि पनि।
नमस्कार है, सम्पूर्णमा नमस्कार छ मेरो तर्फबाट।
दाइले चाहिँ कस्तो लागिरहेछ आज बहिनीलाई चाहिँ हामी सकुशल हस्पिटल ल्याउन त सफल भयौँ होइन, अनि पाटन ल्यायौँ, त्यसपछि एक दिन मात्रै राखेर यहाँ बेडसिट नपाएर हामीले चाहिँ उता के अरे किस्टमा लाग्नु पर्यो, त्यहाँबाट फेरि आज यता लिएर आउँदैछौँ। सो कस्तो फिल भइरहेछ आफूले एउटा फेसबुक लाइभ मार्फत चाहिँ केही सहयोग, सानो सहयोगको अपेक्षाले यो बहिनीले आफन्त चिनोस्, यो बहिनीले केही सहयोग पाओस् भन्ने सोचले चाहिँ एउटा फेसबुक लाइभ गर्नुभएको थियो। आज बहिनी चाहिँ यस्तो हस्पिटलमा होइन, मानसिक अस्पतालमा नै उपचार गरिरहनु भएको देख्दा चाहिँ कस्तो लागिरहेछ दाइलाई?
मेन कुरा, सबैभन्दा मेन कुरा भनेको यहाँ आर्थिक अभाव कारणले गर्दाखेरि बहिनीको उपचार ढिलाइ भइरहेछन् होइन। त्यो कारणले गर्दाखेरि कहिले किस्त हस्पिटल, कहिले पाटन हस्पिटल, कहिले पाटन मानसिक हस्पिटलमा ल्याउनु पर्ने बाध्यता भएको छ उहाँलाई।
हजुर
म चाहिँ के भन्न चाहन्छु भने मेरो फेसबुक मित्रहरूले मलाई के भन्नुहुन्छ भने उहाँलाई उहाँको घरसम्म पुर्याइदिनुहोस् भन्नुहुन्छ, कसैले कुनै संस्थामा लिएर जानु भन्नुहुन्छ। बिल्कुल त्यस्तो नसोच्नु होला, किनकि यो बहिनीको लागि पहिला उपचार उपयुक्त छ।
हजुर
बहिनी उपचार गरिसकेपछि अनि उहाँको लक्ष्य के छन्, उहाँ लक्ष्य अनुसारको काम गर्ने हो सर हामीहरू होइन। सकेसम्म उहाँ तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। जति सहयोग गर्नु छ मैले सहयोग गरिसकेँ, योभन्दा त मैले के सहयोग गर्न सक्छु र? म आफ्नो ड्युटी छोडी छोडी यसरी सहयोग गरिरहेको छु भने तपाईँहरूले पनि मन एकदम मनदेखि, एकदम आफ्नै हृदयदेखि आइदिनुहोस्, भेटेर वा हाम्रो लुम्बिका बहिनीलाई भेटेर दुई चार शब्द राखेर तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। म यही भन्न चाहन्छु। मेरो इच्छा, मेरो उद्देश्य के थियो भने जुन दिन मैले भिडियो फेसबुकद्वारा मैले अपलोड गरेर मैले भाइरल बनाइदियो होइन, त्यो भिडियो चाहिँ तपाईँको त्यो भिडियोको ब्याकग्राउन्ड कमेन्टमा चाहिँ तपाईँको के आएको थियो भने विभिन्न किसिमको नराम्रो यो शब्दहरू पनि आएको थियो होइन।
हजुर
मेरो लक्ष्य जबसम्म लुम्बिका बहिनीलाई आफ्नो परिवारसँग पुर्याइदिन्छु, त्यसपछि उहाँको परिवारसँग पनि अहिले जोडिनु भएको छ होइन, उहाँ परिवारसँग पनि जोडिनु भएको छ, अहिले एकदम राम्रो छन् उहाँ। अहिले हाम्रै यो पाटन मानसिक हस्पिटलमा अहिले एकदम आनन्दले बस्नुभएको छ। जे होस् उहाँको ठिकै छन्, जे होस् भन्नु पर्यो।
दाइलाई पनि धेरै धेरै धन्यवाद। त्यो उद्धार गर्नेदेखि त्यो फेसबुक लाइभदेखि नै तपाईँ धेरै खटिरहनु भएको छ होइन, एकदमै दुःख गरिरहनु भएको छ उहाँको लागि।
हजुर
पक्कै पनि तपाईँ हामी सबैजनाले गरेको यो दुःखको फल चाहिँ हामीले एकदमै राम्रो पाउनेछौँ। चाँडोभन्दा चाँडो लुम्बिका दिदी चाहिँ ठिक भएको हामी हेर्नेछौँ।
एकदमै।
सो त्यही दिनदेखि नै हामीलाई भौतिक रूपमा अथवा आर्थिक रूपमा जसरी पनि हामीलाई सहयोग गर्नुहुने चाहिँ समाज।
म फेरि एउटा के कुरा थप्न चाहन्छु भने कमेन्टमा प्रायः सबैजनाले म सहयोग गर्छु सहयोग गर्छु भनेर मात्रै लेखेर देखेको छु, मैले लेख्न देखेको छु होइन। प्लिज मैले जो जोले तपाईँको म सहयोग गर्ने मान्छेको वालाको कमेन्टमा चाहिँ तपाईँको डाइरेक्ट मैले मेरो फेसबुक अकाउन्टद्वारा मैले आफ्नो ब्याङ्क अकाउन्टको एउटा खाता नम्बर पठाइदिएको छु। त्यो खाता नम्बरमा तपाईँहरूले पैसा जम्मा गरिदियो भने एउटा मेरो बहिनी लुम्बिका बहिनीको उपचार खर्च जुटिन्छन्। प्लिज सबैले सेयर गरिदिनु होला, प्लिज सबैले हेल्प गरिदिनु होला, यही भन्न चाहन्छु म चाहिँ है।
ए ठिक छ। सो तपाईँलाई पनि स्वागत छ।
नमस्ते।
तपाईँ पनि अस्तिदेखि नै हामीसँग एकदमै आर्थिक रूपमा भौतिक रूपमा खटिरहनु भएको छ होइन, लुम्बिका बहिनीलाई चाहिँ सहयोग गरिरहनु भएको छ। सो कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
जस्तो उहाँलाई पहिलोचोटि देख्दा चाहिँ म आफै पनि झस्केको थिएँ, किनभने उहाँलाई देखिरहेको मान्छे बल्खु चोकमा आउँदा जाँदा, अफिसमा आउँदा जाँदा देखिरहेको मान्छे उहाँलाई एकैचोटि बेडमा देख्दा एकदम म पनि झस्याङ्ग भएको थियो उहाँलाई।
तपाईँले पनि देख्नु भएको थियो उहाँलाई चाहिँ बल्खु चोकमा?
हजुर हजुर, म देखिरहेको थिएँ, मैले पनि बल्खु चोकमा प्रायः उहाँ त्यहीँ चोकमै बसिराख्नुहुन्थ्यो, त्यहाँ देखेको थिएँ, झस्केको थिएँ।
हजुर।
अनि मनमा यस्तो लाग्यो होइन, थोपा थोपा गरेर सागर बन्छ भनेर भन्छन्। मैले एक छाक नखाएर उहाँलाई दिएर उहाँको जीवन राम्रो हुन्छ भने हामीले दिनुपर्छ, सहयोग गर्नुपर्छ। हामी एक छाक नखाएर मर्दैनौँ। म त्यही भन्न चाहन्छु सबैलाई।
सो आफ्नो ड्युटीलाई छोडेर पनि आज भौतिक रूपमा दुई दिनदेखि हामीसँगै खटिरहनु भएको छ होइन। सो हाम्रो दर्शकहरूलाई चाहिँ के कुरा चाहिँ अपिल गर्न चाहनुहुन्छ तपाईँ?
यस्तो हो कि कसैको जीवनभन्दा ठुलो जब नै होइन, म चाहिँ त्यही सोच्छु होइन। कसैको जीवन राम्रो भयो भने जब फेरि पछि पनि मिल्छ, हामीले पछि पनि गर्न सक्छौँ। मेरो केही सहयोगले उहाँलाई केही सहयोग गरेर उहाँसँग साथ सपोर्ट दिएर बसेर उहाँको जीवन राम्रो हुन्छ भने त्यो मेरो 2 दिनदेखिको जब केही पनि होइन। त्यही भएर जब त म पछि पनि मिलाउन सक्छु गयो भने, तर उहाँको जीवनलाई त मिलाउन सकिँदैन। त्यही भएर चाहिँ म खटिरहेको छु यहाँनिर।
सो यहाँलाई पनि धेरै धेरै धन्यवाद होइन, यस्तो महत्त्वपूर्ण टाइम दिइरहनु भएको छ। अनि तपाईँको शुभ नाम चाहिँ के होला? तपाईँ सहयोग त गरिरहनु भएको छ होइन, मलाई पनि त्यति याद भएन आज त्यो कता कता हिँडिरहेको होइन। त्यसैले यहाँको नाम अनि के अरे कहाँ बस्नुहुन्छ सबै कुराको परिचय दिइदिनुहोस् न।
मेरो नाम दुर्गा खड्का हो, मेरो घर चाहिँ रामेछाप खाँडादेवी, अनि अहिले म यहाँ बस्ने चाहिँ किर्तिपुर पाङ्गामा बस्छु।
हजुर, यता चाहिँ कहाँ बस्नुहुन्छ? हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यसरी आर्थिक रूपमा अनि भौतिक रूपमा सहयोग गरेर चाहिँ हामीलाई एकदमै हौसला दिनुभएको छ। सो यहाँलाई पनि धेरै धेरै धन्यवाद है त। अन्तिममा अब फेरि म नवीन दाईतिरै लागेँ।
धन्यवाद।
सो अन्तिममा चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जो चाहिँ लुम्बिका दिदीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्न चाहनुहुन्छ होइन, सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म विशेष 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 प्लिज अनुरोध गर्न चाहन्छु। छेसाङजी लामाको फेसबुकमा हेरिसकेपछि धेरैको प्रतिक्रिया अनि युट्युबमा आइसकेपछि ल यहाँहरूको टिमलाई धन्यवाद, राम्रो काम गर्नुपर्छ धन्यवाद भन्ने चाहिँ धेरैजना हुनुहुन्छ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र ल सहयोग गर्नुपर्छ है भन्ने कमेन्टमा यति धेरै प्रतिक्रिया छ। हुन त हामीले त्यो आशले उहाँको बहिनीलाई त्यो रेस्क्यु गरेको नि होइन, तर कस्तो भन्दा सकेसम्म यो बहिनीले त्यो सडकको बास यो चिसो मौसममा छ र यो अहिले आउने पुसमाको जाडो मौसममा बहिनीले कम्ती पनि मानवता जीवन जिउन सकोस्, यसलाई उपचार पायो भने राम्रो मान्छे बन्न सक्छ भन्ने एकदमै फिल भयो, मनैदेखि फिल भएर हामी लागेका हौँ। र यो बहिनीलाई जसरी हुन्छ हस्पिटल लैजाउँ, रिकभर हुनसक्छ र यो बहिनीलाई हामी सन्चो बनाएर पुनः मानव जस्तै हामी जस्तै मान्छे बनाएर दिन सक्छौँ भन्ने हामीमा हिम्मत जाग्यो अनि हामीले ल्यायौँ। र अब जहाँसम्म लाग्छ त्यसका लागि हामी गर्नेसम्म यो 2-3 दिनको बिचमा हामी खटाइमा पनि कहिले ट्याक्सीमा पुर्याऊ, कहिले औषधि लिन जाऊ, कहिले पानी गराऊ, कहिले केही गर, कहिले कता कन्ट्याक्ट गर गर्दाखेरि हामी हाम्रो आफ्नो घाँस काटेर हामीले हाम्रो तर्फबाट धेरै गरिरहेका छौँ, आफ्नो पकेटै पनि रित्याइसकेका छौँ क्या। त्यस कारणले गर्दाखेरि अब फेरि पनि यहाँहरूलाई प्लिज अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सानो सहयोगले यो बहिनीले नयाँ जीवन पाउनेछन्। बहिनीले आफैले पनि मलाई पढ्न दिनु है दादा भनेर कस्तो राम्रो सिरियसली कुराहरू गर्छ। कति बेला चाहिँ मानसिक सन्तुलन गुमाए पनि उसलाई पढ्ने ठुलो इच्छा छ। सायद यो मानसिक सन्तुलन पछि यो भिडियो यहाँहरूले हेर्नु भएको छ, कतिले हेर्नु भएको छ होइन, त्यति बेलाको सडकको भिडियो र ऊ यदि रिकभर भएर निको हुन साथ त्यसपछिको उसको एटिट्युड यहाँहरूले हेर्न सक्नुहुनेछ। पछि जसले यहाँहरूले सहयोग गर्नुहुन्छ सबैलाई चाहिँ कम्ती पनि मैले गर्दा यो बहिनीहरूको नयाँ जिन्दगी बन्यो होइन, नयाँ लाइफ पायो भन्ने यहाँहरूलाई पनि हुन जानेछ। र त्यस कारणले यहाँहरूले जति सक्नुहुन्छ सकिन्छ भने सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु विभिन्न देश विदेशबाट र धेरै सहयोगी।
सो उहाँहरूले सहयोग गर्ने माध्यमहरू चाहिँ सर दाइले भनिदिनु भयो भने हाम्रो दर्शकहरूलाई पनि सजिलो हुन्छ होला होइन, कसरी हाम्रो दर्शकहरूले सहयोग गर्न सक्नुहुन्छ?
अहिले चाहिँ हामीले खास गरी योभन्दा अगाडि शनि जिताउ विश्वकर्माको टिमकै हामी प्रायः टिम नै यतापट्टि लागिरहेका छौँ होइन।
हजुर
शनि विश्वकर्मा भाइ लोक स्टार पनि बने, आइएमए लोक नेपाल लोक स्टार पहिलो सिजनको। हिजो मात्रै पनि शनि भाइ रोल्पा दाङ कार्यक्रम सकेर हिजो मात्रै फोन कुराकानी भएको थियो, दाइ म पनि सहयोग गर्न चाहन्छु है त्यो बहिनीहरूका लागि भनेर। यो सिजन विनर हुने बित्तिकै मसँग फोनमा केही कुराकानी भएको थियो शनि विश्वकर्मा भाइसँग। शनि विश्वकर्मा भाइलाई म एकदमै मनैदेखि सेल्युट गर्न चाहन्छु। उनी विनर बनेपछि पनि सामाजिक क्षेत्रमा एउटा राम्रो योगदान गर्न सक्ने एउटा व्यक्तिको रूपमा हिजो मसँग फोनमा कुराकानी भएको थियो। र बाँकी चाहिँ अघि मात्रै पनि अब उपराष्ट्रपति पुत्र अथवा युवा नेता जितेन्द्र पुन फेमसले सहयोग गर्नुभयो 10,000, यहाँलाई पनि जानकारी गर्नुपर्छ। अनि हाम्रो मनु गुरुङ दिदीले 500 गर्नुभएको छ। त्यसपछि के अरे हाम्रो भिरगुटीले रोका बहिनीले जो जयपुरी घरतीको स्वकीय सचिव 1000 दिनुभएको छ होइन। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र मलाई अमला रोका दिदीसँग पनि कन्ट्याक्ट भएको छ, उहाँ आफै पनि बिरामी हुनुहुन्छ व्यवसायी, म सहयोग गर्छु नि त है नवीन, म आज बिरामी छु, हिजो र आज उहाँ आफै पनि बिरामी हुनुहुन्छ, हस्पिटलमा छु भन्नुहुन्थ्यो। त्यही पनि आफू बिरामी भए पनि अर्को त्यो मेन्टल बहिनीको लागि मैले गर्नुपर्छ भन्ने उहाँको दायित्व फिल गर्नुभएको छ। र त्यतिले मात्रै पुग्दैन होला, जहाँसम्म लाग्छ यो बहिनीको 1-1.5 महिना बसाइ हस्पिटल रहन्छ। मैले अघि भर्खरै पनि हाम्रो साथीहरूसँग ऋण गरेर यहाँ एडमिसनमा हालिदिएको छु, अनि एडमिसन हालेका छौँ।
हजुर।
अहिले उसको लागि हामीले सामान्य ब्ल्याङ्केटसम्म दिन सकिरहेका छैनौँ क्या, गाह्रो त्यो अवस्था छ। उसले एकसर कपडामा छिन् होइन, ऊ यो चिसो मौसममा जुत्ता पनि त्यस्तै च्यातिएको फाटेको अवस्थामा छ बहिनीको होइन, सल टोपी पनि छैन, ज्याकेट पनि भर्खरै हाम्रो दुर्गा बहिनी ल्याएर एउटा ज्याकेटहरू दिनुभएको छ, तपाईँहरूले आन्तरिक कपडाहरू दिनुभएको छ। उसलाई ब्रस गर्न नुहाउन मन लाग्छ, म नुहाउने हो भन्दै हुन्छ।
होइन। तर नुहाउनका लागि साबुन ब्रसहरूदेखि लिएर अन्य विशेष गरी औषधि हो, औषधिको लागि लाग्ने कस्टेटहरू र उसलाई खुवाउनु पर्ने खानाहरू होइन, त्यसका लागि चाहिँ एकदमै हामीलाई यति बेला यो एउटा समिति नै बनाएका छौँ भनौँ। नन्द घरतीजी, लेख प्रसाद रोका, छेसाङजी, उहाँ आफ्नो परिवारतर्फबाट भेनाजु, भूमिका बहिनी, वीरेनजी, हामी सबै रहेर यसलाई एउटा समिति नै बनाएका छौँ र शनि जिताउँ अभियानको टिम नै हामी यतापट्टि डाइभर्ट भएका छौँ। यति बेला यहाँहरू देश विदेशमा हुनेले प्लिज कृपया जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। यो बहिनीको भविष्य नयाँ बन्नेछ। यो अन्धकार लागेको एउटा सडकको मानवलाई जो चाहिँ मानसिक सन्तुलन गुमाइसकेकी बहिनी जो फेरि हामी जस्तै पुनः मान्छे भएर देशका लागि केही गर्न सक्छिन् भन्ने यो तपाईँ हामीबाटै सुरुवात गरौँ र यहाँका लागि त्यो सहयोगमा यहाँहरू जोडिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र छेसाङजीलाई धन्यवाद, रूपा लामालाई धन्यवाद, दुर्गा बहिनीलाई धन्यवाद, अनि वीरेनजीलाई होइन, के अरे जलजला टिभीलाई धन्यवाद होइन, अनि बहिनीलाई भूमिका बहिनीलाई धन्यवाद, अनि उहाँहरू त आफन्तै हुनुहुन्छ, सबैलाई जो जो सहयोग गर्नुभएको छ सहयोगीहरू सबैलाई म नवीन खड्का तर्फबाट यहाँहरूलाई हार्दिक आभार, धन्यवाद।
सो यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि अर्को कुरा चाहिँ म पनि दर्शकहरूलाई के अवगत गराउन चाहन्छु भने सबैसँग आर्थिक सहयोग गर्नलाई नहुन पनि सक्छ। सो उहाँसँग लगाउने हामीले भनिसक्यौँ, एक जोड चप्पल ल्याएर कसैले दिनुहुन्छ भने पनि उहाँको लागि त ठुलो राहत बन्नेछ। अनि बिरामी कुरुवाहरूलाई पनि हिजो एउटा ओढ्नलाई एउटा ब्ल्याङ्केटसम्म पनि थिएन, एउटा त हामीले यताउता गढबाट म्यानेज गरेर ल्यायौँ होइन। उहाँलाई अझै चिसो लाग्न सक्छ, त्यो चिसो ठाउँमा उहाँ बसिरहनु भएको छ। तपाईँहरूसँग भएको एक्स्ट्रा कपडा होइन उहाँलाई एकदमै नयाँ चाहिन्छ भन्ने पनि छैन। अहिले चाहिँ यो जाडोको मौसममा उहाँलाई त्यो चिसोबाट बचाउनको लागि चाहिँ तपाईँहरूले आफूसँग भएको तातो तातो कपडाहरू छ होइन, त्यो कपडा ल्याएर दिन सक्नुहुन्छ। जहाँबाट जति सक्नुहुन्छ, आर्थिक रूपमा सक्नुहुन्छ आर्थिक रूपमा आउनुहोस्, भौतिक रूपमा आएर तपाईँले उहाँको हौसला बढाउन सक्नुहुन्छ भने त्यो गर्नुहोस्।
जिन्सी सामग्रीहरू भयो
त्यही भएन तपाईँहरू चाहिँ जिन्सी सामानहरू उहाँलाई चाहिने जस्तै दाइले भने जस्तै ब्रस कोलगेटदेखि लिएर साबुन स्याम्पू भयो, उहाँलाई कपडा धुनको लागि भयो, त्यसपछि उहाँलाई चाहिने कपडाहरू चाहिँ एक सरो मात्रै कपडामा उहाँ सुतिरहनु भएको छ आज होइन। त्यो कपडाहरू चाहिँ हामीसँग भएको कपडाहरूबाट चाहिँ उहाँहरूलाई तातो हुने खालको कपडाहरू चाहिँ ल्याएर तपाईँहरूले दिन पनि सक्नुहुन्छ। सो जति पनि अहिलेसम्म हामीलाई सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ र अझै पनि हामीलाई सहयोग गर्ने भनेर जसले कमिटमेन्ट गरेर जानुभएको छ, फोनद्वारा कमिटमेन्ट गर्नुभएको छ, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सहयोग गर्ने माध्यमहरू धेरै नै छन्। सो तपाईँहरू जोसँग पनि यहाँसँग जो तपाईँहरूले यो जलजला टिभी हेर्ने दर्शकहरू, दुई हाम्रो लोकप्रिय खबर हेर्ने दर्शकहरूले चाहिँ जसको सँग चाहिँ तपाईँहरूको कनेक्टिभ छ होइन, उहाँहरूलाई चाहिँ म चाहिँ सहयोग गर्न चाहन्छु भन्नुभयो भने उहाँहरू सबैजनाले तपाईँहरूको सहयोगलाई चाहिँ एकदमै आत्मसात गर्नुहुनेछ। सो म अन्तिममा चाहिँ हाम्रो दाईसँग गएँ,
र यस सहयोगलाई हामी जति उठ्नेछ, जति उठ्दैछ त्यो उठेको रकमलाई हामीले टिपेर राखेका छौँ र एक दिन पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नेछौँ, यहाँहरूलाई गर्नेछौँ र सबै कुरा प्रश्न पार्नेछौँ, कहाँ कति खर्च लाग्यो, बिल कति भएको छ, त्यो सबै कुरा हस्पिटलबाट आउने बिलहरू कहाँ कति लागेका छन्, यो सबै कुराहरू विशेष गरी हामी तपाईँहरूलाई मिडिया मार्फतै हामी सार्वजनिक गर्नेछौँ र बहिनीसहित आफन्तहरूसहित हामी समितिले जानकारी गर्न चाहन्छौँ।
सार्वजनिक पनि गर्नेछौँ। अर्को कुरा
अनि यता
ओके, सो अन्तिममा चाहिँ हाम्रो सरलाई, हाम्रो उहाँ चाहिँ भिनाजु हुनुहुन्छ होइन, बिरामीको भिनाजुलाई चाहिँ तपाईँलाई चाहिँ हस्पिटलमा बस्दाखेरि आफूलाई चाहिँ बिरामीलाई त अप्ठ्यारो छँदै नै छ होइन। सो उहाँलाई कुर्नको लागि तपाईँ चाहिँ एकदमै स्थिति अहिले छैन, आफैले किनेर फुलफिल गरौँ भने होइन, के कुराले चाहिँ एकदमै समस्या परिरहेको छ सर तपाईँलाई चाहिँ उहाँलाई कुर्नको लागि के भइदिए हुन्थ्यो जस्तो चाहिँ लागिरहेछ? सायद तपाईँको यो कुरा सुनिसकेपछि चाहिँ हाम्रो दर्शकहरू अथवा हामी कसैभित्र पनि त्यो कुरा हामीले यदि तपाईँको फुलफिल गर्न सक्ने छौँ भने चाहिँ अवश्य गर्नेछौँ। सो बताइदिनुहोस्।
मलाई चाहिँ सबैभन्दा चाहिँ के लागिरहेछ भने म खाने अरू कुरा भन्दा पनि मलाई सबैभन्दा पहिला कसरी चाहिँ कोठामा लैजाऊ भन्ने मलाई लागिरहेको थियो, कसरी भर्ना गरौँ भन्ने लागिरहेको थियो, त्यो चाहिँ सफल भयो।
हजुर,
अनि अहिले चाहिँ मलाई एकदम खुसी लागिरहेको छ कि बरु खाना बरु होला कि नहोला, तर उसको उपचार चाहिँ अब सक्सेस होस्, सफल होस् भन्ने म पक्षमा छु।
सो तपाईँलाई चाहिँ एकदमै भौतिक रूपमा खटिरहनु भएको छ होइन, अनि उहाँहरूको आफन्तमध्ये चाहिँ छोरी मान्छे भएकोले चाहिँ छोरी मान्छेलाई एकदमै सजिलो हुन्छ होला भनेर चाहिँ हामीले दिदीबहिनी बोलाउनुहोस् भनेर चाहिँ कुराकानी गरेको थियौँ होइन। सो यो कुरालाई चाहिँ घरतिर इन्फर्म गर्नुभएको छ। तपाईँ आफै बस्दाखेरि चाहिँ उहाँ छोरी मान्छेको समस्याहरू हुन सक्छन् होइन, त्यसमा तपाईँले डिरेक्टली नभ्याउनु हुनसक्छ। अब हामी पनि उहाँलाई ठ्याक्कै भनेको बेलामा बाहिर हामी पनि आफ्नो कामले उहाँको त्यो सहयोग अपिल पनि गर्नु पर्यो, त्यसैले हामी पनि सदैव त टाइम दिनलाई अलिकति गाह्रो हुन्छ। त्यसैले उहाँको दिदीबहिनी बोलाउने कुरालाई चाहिँ यहाँले के सोच्नु भएको छ?
हो, मलाई गाह्रो हुन्छ किनकि अब लेडिजको चाहिँ अब कुरा हामी चाहिँ जेन्ट्सलाई गाह्रै हुँदो रहेछ। मैले पनि अब यहाँ बुझेँ मैले घरतिर सालीलाई उनको उनको साइलीको चाहिँ बहिनी काइलीलाई चाहिँ मैले भनेको छु, उनी चाहिँ भोलि आउँदैछन्, नाइटमा चाहिँ चढेर आउँदैछन् उनी आएपछि चाहिँ सहज हुनेछ।
भनिसकेपछि यो कुराले पनि हामीलाई एकदमै खुसी बनाएको छ। र अहिले चाहिँ तपाईसँग चाहिँ व्यक्तिगत परिवार, उहाँको परिवारबाट र परिवारबाट चाहिँ आर्थिक स्थिति कस्तो छ, केही हामी पठाउँछौँ भन्ने जस्तो कुराहरू केही गर्नु भएको छ कि छैन घरतिरबाट?
स्रोत कस्तो छ?
ए घरतिरबाट मैले आर्थिक सहयोग भन्नुपर्दा चाहिँ घरबाट त छैन, मामा ससुरा यता कमाउन आउनु भएको छ नवलपरासीमा, उहाँले चाहिँ पैसा चाहिँ म चाहिँ हालिदिन्छु भन्नुभएको छ। अब चाहिँ कहिले हालिदिनु हुने, उता चाहिँ भर्खर आउनु भएको छ कमाउन, अनि कमाउन आइसकेपछि चाहिँ उहाँले चाहिँ साहुले भनेर हालिदिन्छु भन्नुभएको
ए घरतिरबाट चाहिँ उहाँको परिवारसँग चाहिँ त्यस्तो आर्थिक स्रोत आउने खालको सहयोग गर्ने खालको चाहिँ अवस्था छैन।
छ। छैन, अवस्था छैन, एकदमै नाजुक अवस्था छ घरतिर चाहिँ।
भनिसकेपछि ठिक छ, हामी तपाईँहरूको यो अवस्थालाई चाहिँ मध्यनजर गर्दै हाम्रो दर्शक सामु चाहिँ
इट्टा भट्टामा काम गर्नुहुन्छ होइन बुवाले?
हजुर, इँटा भट्टामा,
यो बहिनीको बुवाले
एकदम
बिएस इँटा भट्टामा हजुर
उसको बुवाले इट्टा भट्टामा काम गरेर मजदुरी काम गरेर चाहिँ
ओके।
मजदुरी काम गरे।
साहुबाट ऋण मागेर अहिले पठाउने तयारी गर्दै हुनुहुन्छ भन्नुहुन्छ।
हजुर,
सो उहाँहरू यति दुःख गरिरहनु भएको छ होइन, 55 वर्षको उमेरमा पनि काम गरेर आज छोरी बचाउनको लागि चाहिँ यो उहाँले आफू दैनिक रूपमा चाहिँ खटेर साहुबाट ऋण लगेर पठाउँदै हुनुहुन्छ।
इट्टा भट्टामा
यो कुरालाई पनि हामी मध्यनजर गर्दै उहाँको जीवनलाई चाहिँ बचाउनको लागि सबै समक्ष हार्दिक अपिल गर्न चाहन्छु। बाट चाहिँ आर्थिक स्थिति कस्तो रहेको छ दाइ?
घर परिवार आर्थिक स्थिति भन्नुपर्दा उहाँहरूको चाहिँ घरको परिवारमा नै खर्च गर्न गाह्रो समस्या छ। उनीहरूलाई चाहिँ परिवार पाल्न नै समस्या छ। उनको बुवाले ससुराले चाहिँ उनले कमाएको पैसा घर खर्च चलाउन पनि पुग्दैन त्यो पैसा।
दुर्गम भेग पनि भयो फेरि।
दुर्गम ठाउँ अनि त्यो अवस्था नाजुक अवस्था भएको कारणले बरु म अहिले यस्तो सोच्दैछु कि बरु मेरो ब्लड बिक्ने भए पनि, मेरो ब्लड बेचेर भए पनि म उनलाई उपचार गर्न सक्थेँ भन्ने जस्तो लागिरहेको छ मलाई। र पनि यो जलजला टिभी हेर्ने हुने सबै दर्शकहरूलाई म यो आग्रह गर्छु कि जति सक्दो यता सक्ने सहयोगहरू चाहिँ गर्नु होला भन्ने म चाहन्छु।
हुन्छ, यहाँहरू सबैजनाको यो महत्त्वपूर्ण समयलाई मध्ये एकदमै धन्यवाद दिन चाहन्छु। सबैजना नवीन दाई, छेसाङ दाई, हाम्रो दुर्गाजी अनि त्यसै गरी सबैजना हाम्रो क्यामेराम्यानहरूलाई पनि सबैजनालाई धन्यवाद दिँदै आजको यो कार्यक्रम चाहिँ यही समाप्त गर्छौँ। धन्यवाद।